आगामी महिना जुलाई महिनामा हुने भनिएको नेपाल, नामिबिया र स्कटल्यान्ड सम्मिलित ट्राई नेसन सिरिजका लागि यस अगाडि नै नेपाली क्रिकेट सङ्घले 20 सदस्यीय खेलाडीको नाम सार्वजनिक गरिसकेको छ र उक्त 20 खेलाडीको नाम समेट्दै मैले यस अगाडि नै एउटा भिडियो बनाइसकेको छु। त्यस भिडियोको लिङ्क म यसै भिडियोको डिस्क्रिप्सनमा दिनेछु, अवश्य पनि हेरिदिनु होला। उक्त 20 खेलाडीको सूचीमा पृथु बास्कोटा पनि अटाउन सफल भएका थिए। तर भर्खरै प्राप्त जानकारी अनुसार उनी यसपटकको नेपाल, नामिबिया र स्कटल्यान्ड बीचको ट्राई नेसन सिरिजमा सहभागी नहुने पक्का भइसकेको छ। र यस भिडियोमा हामी आगामी महिना हुने उक्त सिरिजमा उनी किन सहभागी हुने छैनन् त यस बारेमा चर्चा गर्नका लागि हामी उपस्थित भएका छौँ। अब भने विस्तृत रूपमा जानकारी यस प्रकारको रहेको छ। हाल अमेरिकामा रहेका पृथु यो सिरिजका लागि नेपाल आउने कठिन रहेको बताएका छन्। उनीसँग नेप्लेजले कुरा गर्दा दोस्रो डोजको भ्याक्सिन पनि बाँकी रहेको र अहिले तत्काल फर्किन पनि कठिन रहेको बताएका छन्। नेपाली क्रिकेटर पृथु बास्कोटा स्पेनमा हुने त्रिकोणात्मक एक दिवसीय क्रिकेट सिरिजका लागि टिममा नहुने भएका छन्। नेपाल क्रिकेट सङ्घ क्यानले यो सिरिजका लागि पहिलो चरणमा 20 खेलाडीको नाम सार्वजनिक गरेको थियो, जसमा पृथुको नाम पनि समावेश गरिएको छ। करिब 4 वर्षपछि अघिल्लो वर्ष उनी राष्ट्रिय टिमको क्याम्पमा परेका थिए, तर त्यो बेला प्रतियोगिता नहुने भएपछि क्याम्प नै बीचमा रोकिएको थियो। यसपटक घरेलु प्रतियोगितामा राम्रो गरेका उनलाई क्यानले क्याम्पमा बोलाएको थियो, तर पृथु केही महिना अगाडि अमेरिकामा क्रिकेट खेल्नका लागि गएका थिए। उनले नेपाली राइनोस क्रिकेट टिमबाट अमेरिकाका 2-10 क्रिकेट खेलेका थिए, जसमा नेपाली राइनोजले उपाधि पनि जितेको थियो। उपाधि बापत टिमले $40,000 पुरस्कार पाएको थियो। त्यसपछि उनले त्यहाँको लिग पनि खेलेका छन्। अब जुलाईमा क्यालिफोर्नियामा अर्को क्रिकेट प्रतियोगिता हुँदैछ, त्यसका लागि पनि उनी तयारी गरिरहेका छन्। क्यानले पृथु नआउने भएपछि अर्को खेलाडी राख्ने तयारी गरेको छ। नेपालले जुलाईको अन्तिम सातामा स्पेनमा नामिबिया र स्कटल्यान्डसँग आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत एक दिवसीय सिरिज खेल्दैछ, जसका लागि नेपाली टिमले मङ्गलबारबाट तयारी सुरु गर्ने भएको छ। क्याम्पमा बोलाएका खेलाडीको PCR परीक्षण सोमबार गरिएको छ। यसका लागि क्रिकेट टिमका मुख्य प्रशिक्षक डेभ वाटमोर पनि नेपाल आइसकेर टिमसँग जोडिसकेका छन्। आउँदो सिरिजमा पृथु बास्कोटाको सट्टा कुन खेलाडीलाई मौका दिँदा ठिक होला? तपाईँहरूको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा उतार्न सक्नुहुन्छ। यति भन्दै अहिलेको लागि म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।